बलिउड अभिनेता सलमान खान नेपाल आउने भनिएको कार्यक्रम दबङ the tour स्थगित भएको छ। खानको उक्त कार्यक्रम 10 मार्चमा काठमाडौँको टुडीखेलमा हुने तय भएको थियो। सो कार्यक्रममा बलिउड अभिनेत्री सोनाक्षी सिन्हा, प्रभु देवा, मनीष पल लगायतका कलाकारहरू उपस्थित हुने भनिएको थियो। तर हालै मात्र विप्लव माओवादी निकट अखिल नेपाल जनसांस्कृतिक महासङ्घका महासचिव खेम थपलियाले एक विज्ञप्ति जारी गर्दै उक्त सो रोक्न चेतावनी दिएका छन्। विज्ञप्तिमा लेखिएको छ, काठमाडौँमा अवस्थित सैनिक मञ्चलाई समेत प्रयोग गरेर भारतीय कलाकारलाई कार्यक्रम आयोजना गर्न लागि प्रति अखिल नेपाल जनसांस्कृतिक महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। नेपालीहरू राष्ट्रियताप्रति कतिको संवेदनशील भनेर जाँच्नका लागि पनि Bollywood superstar Dabangg the tour नामक योजना अन्तर्गतको सांस्कृतिक कार्यक्रम तत्काल खारेज गर्न माग गर्दछौँ। कलाकारका हिसाबले सलमान खान नेपाली जनतामा समेत लोकप्रिय रहेको, तर त्यसो भन्दैमा उनीसँगै आउने सांस्कृतिक अतिक्रमण स्वीकार्य नरहेको विज्ञप्तिमा उल्लेख छ। कलाकारको हिसाबमा उनको नेपाल आउजाउमा कुनै अवरोधको नीति नरहेको भन्दै विज्ञप्तिमा प्रति व्यक्ति 30,000 रुपैयाँको टिकट काट्ने कार्यले नेपाली अर्थतन्त्रलाई समेत प्रभावित पार्ने जिकिर गरिएको छ। विनाशकारी भूकम्पले सिङ्गो राष्ट्र पीडा र शोकमा डुबेका बेला दुई शब्द सहानुभूति व्यक्त नगर्ने कलाकार सलमान खानका लागि हामी नेपालीबाट करोडौँ रुपैयाँ खर्चिनु राष्ट्रघात त हुँदै हो, नेपाली कला र कलाकारको ठूलो अपमान पनि हो। विज्ञप्तिमा भनिएको छ, हामीलाई यो कुरा पनि थाहा छ कि कलाकार सलमान खान नेपालको असाध्यै माया लागेर आउन लागेका होइनन्। उनको एकमात्र मूल उद्देश्य नेपालीको पैसा सोहोर्नु हो। साथै नेपाली राजनीतिक दलहरूलाई सार्वजनिक आमसभा गर्न नदिने तर भारतीय कलाकारलाई सधैँ मञ्च खुला गर्ने, नेपाली सेनालाई सैनिकी मञ्चमा विदेशी नृत्य नचाउने औचित्य पुष्टि गर्न हार्दिक आग्रह गर्दछौँ। यो विज्ञप्ति पश्चात आयोजक ओडिसी इन्टरनेसनलले सलमानको उक्त सो केही समयपछि हुने बताएको छ। सोका लागि झन्डै 5000 टिकट बिक्री भइसकेको दाबी गरेको आयोजक पक्षले यदि कार्यक्रमको मिति तय भए त्यही टिकटले हेर्न पाइने व्यवस्था मिलाइने जानकारी दिएको छ। साथै कसैले टिकट फिर्ता गर्न चाहेमा त्यो सुविधा पनि उपलब्ध गराइने आयोजक पक्षबाट जानकारी दिइएको छ। यसरी अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू अवरुद्ध गर्नाले राष्ट्रिय छवि बढ्छ कि झनै घट्छ त? तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
No one can touch me now. I'm just flying by. Yeah, I'm just flying by.